हेलो एभ्रिवान, सेवा नमस्ते। मिस्टर नारायण मन्स ब्लगमा आज म फेरि उपस्थित भइसकेको छु। आज चाहिँ म दाउरा काट्न जाँदैछु पर तेर्सो बाटोतिर। अनि युनिसमा चाहिँ मैले फोन देखाइरहेको छु। अनि आजको भिडियो हाम्रो के कस्तो हुन्छ हेर्दै गर्नु होला। बोकी फुल मस्तले फुल्दैछ। युनिसमा चाहिँ बस्दैछ माथि। ए ए ए ए, तिमी चाहिँ उता बस ल, म दाउरा काटेर आउँछु एक भारे। कसले बेबीलाई हो? कसले हो तिमीलाई? आउनु। साथीहरू, मैले चाहिँ नानी चाहिँ भित्र राखिसकेँ, कार्टुन देखाइरहेको छु। म चाहिँ अब पर तेर्सो बाटोतिर छ दाउराहरू अलिअलि काटेर ल्याउनु छु। म चाहिँ यहाँ डोको छ। कुरी। यहाँ बोकोमा राखेर जाने भयो। साथीहरू, म चाहिँ अब दाउरा काट्न हिँडेँ। म चाहिँ दाउरा काट्न हिँडेँ। युनिसमा चाहिँ अहिले भित्र राखिरहेको छु। अनि फेरि भित्र लगेको पनि देखायो भने चाहिँ अनि आउनु खोज्छ नि त, अनि त्यही भएर म चाहिँ देखाइनँ। अनि यस्तै छ हाम्रो गाउँठाउँको कामहरू। बिरालो पनि यहाँ मलाई पछ्याउँदै आउँदैछ, आएछ भनौँ न। अनि उँधो गयो बिरालो चाहिँ। कटुस खोज्दै जाँदैछु। कटुसको गाँडा चाहिँ हेर्नु नि साथीहरू, कम त छैन हौ। तर घोचेरै काबु, घोचेरै काबु, घोचेरै। यता उता छ कटुस चाहिँ। कटुसको पनि सिजन गयो। कटुस। साथीहरू, यहाँ चाहिँ भर्याङ उमेशले अरुङ्गल काटेको छ, माथि थियो रुखमा, यति अर्को माथि गाउँ गाउँ साथीहरू। त्यो पनि बेलुका पनि राति 8-9 बजीतिर होला काटेर खाएको हामीले।
साथीहरू, म चाहिँ यतातिर दाउरा काट्छु।
दाउराहरू काट्नु पनि भइन्छ।
साथीहरू, म चाहिँ दाउरा काट्दैछु। उत्तिसको दाउरा, ए ए उत्तिसको चाहिँ अलिक कमला हुन्छ नि त, के के को छ त्यसकै काटेर लाने हो। ओ फिनिस। साथीहरू, यहाँ चाहिँ पहिला यो उत्तिसकोहरू चाहिँ नि हामीले पहिला दाउरा काटेको थियौँ नि त त्यहाँ पनि, अनि दाउरा चाहिँ अझै पनि छ। अनि म चाहिँ अब यो यति भारी लाउँछु, अनि कति छ थोरै त एक अँगालो भयो होला। अनि म चाहिँ त्यो चिरेको दाउरै लान्छु साथीहरू। नानी के भइसक्यो, रुइसक्यो होला। साथीहरू, मैले चाहिँ एक अँगालो लगिसकेँ। यहाँ हो हाम्रो दाउरा चाहिँ। अझ पर खोल्सातिर पनि छ। अब म चाहिँ फेरि लान्छु। लर्के जोभन तिम्रै भो, तिम्रै भो, लौ है सम्हाल। छानेर लान्छु साथीहरू मैले चाहिँ। गरौँ गरौँ छ नि त यस्तो पानीले चाहिँ। ठिकै छ यतिको लगेर सुकाउने हो। पोल्ने त छँदैछ अहिले भने, कोही बेला अब पानीहरू पऱ्यो भने गाह्रो हुन्छ नि त, त्यही हो। एक अँगालो त भयो। लास्टै गरौँ साथीहरू। ए कहाँ गयो? साथीहरू, म चाहिँ भारी लाउँछु, अब यति नै लान्छु। यस्तो यस्तै दुख्यो त्यहाँबाट यहाँ ल्याउँदा। लास्टै गरौँ। त्यसको दाउरा त्यति गर्नु हुनु नपर्ने हो। पानी पऱ्यो नि त साथीहरू, अस्ति कति दिन, 4-5 दिन पानी पऱ्यो। तपाईँहरूतिर पनि पानी पऱ्यो होला। त्यो दिनको दिनै 24 घन्टा पानी पऱ्यो, तर धेरै ठुलो होइन, ठिक्कको। अनि त्यही भएर पानीले दाउरा लास्टै भिज्यो साथीहरू।
साथीहरू, म चाहिँ भारी लाउँदैछु। सायद भारी बोक्न लागिसकेँ। साथीहरू, बिरालो लडिझऱ्यो अघि। हेलो, किन चढेको त नि? दुख्यो? यहाँबाट तल लडिझऱ्यो नि त साथीहरू बिरालो चाहिँ। आइज। आइज। कम। आइज। आइज। मिनी, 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 मिनी। साथीहरू, मेरो चाहिँ भारी पुगिसक्यो, अब म चाहिँ जान्छु। अनि बिरालो चाहिँ यो रुखबाट, भर्याङ भएको रुखबाट लडी झऱ्यो नि त तल, अनि फेरि आउँदो रहेछ। बिरालोको रक रक लाग्छ, कुद्यो, कुदेर गयो। गुड फिलिली। पानी लहराको गेडा फलेको छ, यो चाहिँ पाकेको रहेछ। हेर्नु न साथीहरू, ब्युटिफुल। साथीहरू, मेरो चाहिँ दाउरा भारी पुग्यो। भारी चाहिँ मैले सानो भएर कस्तो तरिकाले लगाएको छु, छोटो छोटो दाउरा भयो कि, कसै लामो कसै छोटो, अनि थोरै देख्छ, तर दाउरा चाहिँ छोटो भएकोले थोरै देखेको हो। अब चाहिँ साथीहरू, म चाहिँ जान्छु। युनिसमा लडिसक्यो होला। मैले चाहिँ खाटमा राखिरहेको थिएँ फोन त्यहाँ राखेर। अहिले ल्यायो भने त अनि चकचक गर्छ, यस्तो भिड छ नि त यतातिर, अनि त्यही भएर मैले चाहिँ ल्याइनँ। सो मेरो भारी पुगिसकेँ है। यति थोरै दाउरा पनि कस्तो गरौँ न गरौँ चाहिँ। साथीहरू, म चाहिँ हिँडेँ, गोठी यता नजिकै हो, तेर्सो। उकालो भए त अलिक टाइम लाग्थ्यो नि त। ओह्रालो यता तेर्सै हो, त्यो भएर टाइम लाग्दैन जानु त, एकैछिन हो। गोठ आइपुगेँ। ए, गोठ त। ल, साथीहरू, म चाहिँ दाउरा पनि ल्याइसकेको भारी। आया, रेस्ट गर्नु थोरै। निन्द्रा आउँदैछ। साथीहरू, म चाहिँ दाउरा लिएर बिसाउँदैछु अहिले चाहिँ। त्यहाँबाटै हो, तर अलि गह्रौँ थियो नि त पानी परेकोले, थोरै भए पनि। मेरो चाहिँ घाँटी दुख्दैछ। आया, युनिसमा बोल्दैछ। कार्तिकै मेला गइसक्यो। माया, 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 हाम्रो माया। युनिसमाको पट्टोहरू सुकाइदिएको थियो कि, यो उसले सुकाइदिएको त।
यसो।